स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तिथि अनुसार 16 श्राद्ध लागिसकेको छ र बहुसंख्यक नेपालीहरूको ठूलो चाड दशैंका मुख्य दिनहरू निकै नजिक छन्। बजारमा चहल पहल सुरु भइसकेको छ। राजधानी बाहिर जाने र आउनेहरूका लागि अग्रिम टिकट बुकिङ सुरु भइसकेको छ अनि मानिसहरू दशैंको तयारीमा जुटिसकेका छन्। आजको पावर न्युजमा हामी दशैं बजार आवागमन र तयारी बारेको सन्दर्भ प्रस्तुत गर्दछौँ।
दशैंको आगमनसँगै अहिले बजारमा चहल पहल बढ्न थालेको छ। सवारी साधनको टिकटको अग्रिम बुकिङ खुल्ला भएको छ भने सुपथ मूल्य पसलहरू खुल्न थालेका छन्। दशैंका लागि खुल्यो टिकट। यो राजधानीको नयाँ बस पार्क शुक्रबारदेखि दशैंको अग्रिम टिकट बुकिङ खुल्ला गरिसँगै राजधानीबाट गृह जिल्ला फर्कन चाहने यात्रुहरूको भिड लागेको छ। शुक्रबार पहिलो दिन नयाँ बस पार्कमा विशेष गरी सुदूरपश्चिम, मध्यपश्चिम तथा पूर्व क्षेत्रमा जाने यात्रुहरूको भिडभाड निकै बढी देखिन्थ्यो। खुलेकै पहिलो दिन टिकट पाउन हम्मे हम्मे थियो यात्रुहरूलाई। त्यही भिडमा टिकट काट्न आएकाहरूले अग्रिम टिकट बुकिङ गर्दा विद्यार्थीहरूलाई सहुलियत नदिएको भन्दै गुनासो गरिरहेका थिए।
सहुलियत अब त्यस्तो विद्यार्थीको लागि त्यस्तो खासै केही भेटिएन होइन। अब हामीले अब नर्मल रूपमा चाहिँ भाडा राम्रैसँग पाइरहेको छौँ भनौँ, सिटहरू टिकट राम्रोसँग पाइयो, तर गाडीहरू चाहिँ फुलै भएको पाइयो, जे होस् बुकिङ चाहिँ।
अब विद्यार्थीको लागि अहिलेसम्म केही सहुलियत भनेको छैन, केही दिएको छैन। अब एक घन्टा अगाडि नै आउनुपर्छ 4-5 बजीतिर भन्ने कुरा अघिल्लो वर्ष सुनेको, यो वर्ष चाहिँ विद्यार्थीको लागि केही सुनेको छैन।
साथै सर्वसाधारण यात्रुले व्यवस्थापन समेत निकै कमजोर देखिएको भन्दै सुधार गर्न आग्रह गरेका छन्।
हजुर, टिकट काटियो सर।
कति बेलादेखि आउनुभएको थियो?
म बिहान 6 बजी नै आएको हो।
कस्तो भयो यहाँ आउँदा, सहज असहज, यहाँको व्यवस्थापन?
यहाँ असहज भन्दा व्यवस्था पनि धेरै कमजोरी देखियो। 6 बजीदेखि बसेको लाइन अब सबभन्दा बेसी नै सुदूरपश्चिम काउन्टरमा देखिएको र भित्र काउन्टरदेखि नै एउटा व्यक्तिलाई 15-20 मिनट जति लागेको र व्यवस्थापन साह्रै कमजोर देखेको छ। भन्नुपर्दा नि अब यहाँको व्यवस्थापनले नै सकभर सुदूरपश्चिमको व्यक्तिहरू सबभन्दा बढी नै देखिएको कारणले सुदूरपश्चिम काउन्टर सकभर एउटै ठाउँमा नराखेर धनगढी बझाङको लागि एक साइड, लम्की टिकापुर अनि भजनीको लागि एक साइड राखिदिएको भए सहज तरिकाले लाइनबद्ध तरिकाले राख्न पाएको भए झन् सजिलो हुन्थ्यो। एक्कासी अगाडि नै छिटो नै सकिन्थ्यो होला, यत्रो टाइम बस्नु पर्दैन थिएन, खाना खान मिल्दैन। बिहान 6 बजीदेखि आएको यस्तो यो व्यवस्थापन नै साह्रै कमजोर देखेको कारण।
आपूर्ति मन्त्रालय र उपभोक्ता कर्मीले गरेको छड्के अनुगमनको क्रममा यात्रु लक्षित सेवा सुविधा सोचे जस्तो नदेखिएको उपभोक्ता कर्मीहरूको भनाइ छ।
दशैं तिहारलाई लक्षित गरेर खुल्ला गरिएको बुकिङमा चाहिँ विशेष गरी समितिको नाममा 8वटा टिकटहरू अग्रिम बुकिङ गरिएको, नेपाल सरकारले छुट दिने व्यवस्था गरेका विद्यार्थी, जनआन्दोलनका घाइते, अपाङ्ग, अशक्तहरूलाई जुन छुट दिने प्रावधान छ त्यो छुट दिने व्यवस्था नरहेको र नदिएको अवस्था चाहिँ अहिलेको अनुगमन देखाएको छ। अब आज हामीले एउटा उपभोक्ता अधिकार कर्मीको नाताले उपभोक्ताले आफूले मूल्य तिरे अनुसारको गुणस्तरीय बसको उपयोग गर्न पाउनुपर्ने, सिटहरू सङ्ख्या नदोहोरिने र कमसेकम जुन विद्यार्थीलाई, अपाङ्गलाई, अशक्तलाई, जनआन्दोलनका घाइतेलाई नेपाल सरकारले जुन 45% छुट दिने व्यवस्था गरेको छ त्यो छुट चाहिँ नेपाली उपभोक्ताहरूले ती लक्षित वर्गले पाउनुपर्छ भन्ने हिसाबले यो अनुगमन केन्द्रित भएको छ। आजबाट टिकट अग्रिम बुकिङ गरेर टिकट काट्ने अनि पछि म टिकट दिन्छु, पछि चाहिँ टिकट काटेर दिन्छु भनेपछि त्यो दिन टिकटै पाइँदैन। त्यो दिन टिकट पाइने हो भने त आज किन अग्रिम बुकिङ गर्ने भनेपछि यो एउटा त्यसमा ठुलो चर्खेल हुनसक्छ, गलत हुनसक्छ। त्यही भएर नेपाल सरकारले तोकिए अनुसारका छुट पाउने वर्गहरूलाई छुट दिनुपर्छ।
यता यातायात व्यवसायीहरू भने व्यवस्थापन सुधार गर्दै दशैंमा थप बसहरू ल्याउन आफूहरू लागि परेको र यात्रुलाई अप्ठ्यारो नपर्ने गरी काम गरिरहेको दावी गर्छन्।
अहिले अग्रिम टिकटको व्यवस्थापन गत वर्षभन्दा यसपालि अलिकति व्यवस्थित तरिकाले हामीले गराएका छौँ। सम्पूर्ण नारायणी पश्चिम क्षेत्रका बुकिङ कर्मचारीहरू सङ्गठित भएर जहिले पनि हामीले चाहिँ एकै दिनमा चाहिँ अग्रिम टिकट खोल्ने भन्ने हाम्रो अगाडि नै एउटा तय हुन्छ, कमिटेड हुन्छ। त्यसमा चाहिँ हामीले अस्ति अलिकति नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले फेरि 7 गतेबाट चाहिँ अग्रिम दिने भन्ने भइसकेपछि हामीले फेरि केही पेसेन्जरहरूलाई 10 गतेबाट मात्रै गर्ने भनेका थियौँ, तर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले 7 गतेबाट दिने भनेपछि हामीले 7 गते आजबाट चाहिँ बिहान 6 बजेबाट हामीले अग्रिम टिकट दिएका छौँ। र किन भन्दाखेरि नेपाल सरकारको अहिले बाटोको स्थिति अहिले हेर्दाखेरि मुगलिन खण्डको बाटोमा तपाईँको लामो दूरीका बसहरूलाई अहिले सहज रूपमा हामीले टिकट काटेको समयमा आइपुग्छ कि आइपुग्दैन भनेर हामी एकदम त्रसित छौँ, चिन्तित छौँ। किन भन्दाखेरि अहिले बाटोको अवस्था एकदमै नाजुक अवस्था छ। नेपाल सरकारले समयमा त्यसलाई मेन्टेनेन्स गरेको छैन। त्यसो भएको हुँदाखेरि 9 गतेसम्म त्यो बाटोहरू हामी क्लियर गर्छौँ भन्ने नेपाल सरकारबाट पनि हामीलाई भएको कारण हामीले चाहिँ अहिले 7 गतेबाट चाहिँ अब चाहिँ हामीले बुढाउन सक्छौँ कि भनेर हामीले अग्रिम टिकट आजबाट सुरु गरेका छौँ। आजबाट एकदम सहज रूपमा हामीले टिकट वितरण गरिरहेका छौँ। ठ्याक्कै यति चाप भनेर भन्न सक्ने स्थिति चाहिँ छैन, तर पनि हामीले विगतको अनुभवलाई आज हेर्दाखेरि नेपाल सरकारबाट पनि अहिले कडा तरिकाले चाहिँ निगरानी पनि भइरहेको अवस्था। र अर्को कुरो के छ भन्नुहुन्छ भने जुन भाडाको विषयमा र यो डिलक्स छाप र एसीहरूको विषयलाई लिएर अलिक कडाइको साथ नेपाल सरकारको पनि उपस्थित भएको हामीले अनुभूति गरेका छौँ। र त्यसो हुँदाखेरि जस्तो लगेजहरू पनि हाल्न नपाइने र विविध कुराहरू अरू विषयहरू पनि स्टुलहरूमा बनोटहरूमा गत वर्षमा केही पेसेन्जरहरू एकतर्फी पेसेन्जर भएको कारणले गर्दाखेरि व्यवसायहरूले त्यसरी पनि हालेको अवस्था थियो। तर यसपालि सम्भावना छैन, एकतर्फी नहुने, एकतर्फी मात्रै हुने भएको हुँदा हामीले अहिले जुन सिट छ त्योभन्दा हामी दायाँ बायाँ टिकट काट्दा नि काट्दैनौँ। र त्यसो हुँदाखेरि जति गाडी छ त्यति गाडी नै हामीले गुडाउन सक्ने हो। एक्स्ट्रा गाडी थप गाडी कुनै पनि ठाउँबाट रिजर्भ गरेर ल्याएर हामीले गुडाउन सक्ने स्थिति छैन। भएको संस्थाको गाडी हामी सम्पूर्ण गाडीहरू संस्थालाई मागेर हामी कर्मचारीले बुक गर्ने अवस्था छ।
टिकट बुकिङ खुलेसँगै यात्रुहरूको सेवा सुविधाका लागि उपत्यकाका 12 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। बढी भाडा लिन खोज्ने, ब्ल्याकमा टिकट बिक्री गरे तथा अन्य कुनै समस्या भए यात्रुहरूले सहायता कक्षमा उजुरी गर्न सकिने ट्राफिक महाशाखाले जनाएको छ। तर काठमाडौँको नयाँ बस पार्कमा भने यात्रुहरूको व्यवस्थापन नभएको गुनासो गरेका छन्। त्यस्तै यातायात व्यवसायीहरूले अधिकांश पुराना र थोत्रा बस राखेर दशैंमा जसरी भए पनि कमाउने मानसिकता पालिरहेको यात्रुहरूको आरोप छ। यसतर्फ अनुगमनकर्ताहरूको ध्यान जानुपर्ने उनीहरूको भनाइ छ। दशैंमा उपत्यकाबाट 70% मानिसहरू राजधानी बाहिरिने गर्दछन्। सुपथ मूल्य पसलको अवस्था के छ? चाडबाडको अवसर पारेर सर्वसाधारणको सुविधाका लागि भन्दै सरकारले विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। यस्ता पसलप्रति उपभोक्ताको आकर्षण र विश्वास रहेको पाइएको छ। तर चाडपर्वमा उपभोक्तालाई राहत दिने उद्देश्यले सञ्चालन गरिएको सुपथ मूल्य पसल औलामा गर्न सकिने र केही सीमित ठाउँमा मात्रै भएको उपभोक्ताहरूको गुनासो छ। सरकारले दशैं तिहार र छठको अवसर पारेर वर्षेनी सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ र यस वर्ष असोज 1 गतेदेखि यो सञ्चालनमा आएको छ। जम्मा 40 दिनका लागि सञ्चालन हुने यी सुपथ मूल्य पसलहरूमा चामल, नुन, दाल, गेडागुडी जस्ता दैनिक उपभोग्य सामग्रीहरू साल ट्रेडिङ र खाद्य संस्थानले बिक्री वितरण गर्ने गरेका छन्। दुधजन्य खाद्य पदार्थ नेपाल दुग्ध विकास संस्थानले बिक्री वितरण गर्दै आएको छ। यसबाहेक दैनिक प्रयोग हुने इलेक्ट्रोनिक सामग्री र मेसिनरी औजारहरू नेसनल ट्रेडिङ लगायतका विभिन्न ठाउँबाट बिक्री वितरण भइरहेको छ। उपत्यकाको विभिन्न 11 ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भनिए तापनि जम्मा 5 ठाउँमा मात्रै सञ्चालनमा आएको छ। सुपथ मूल्य पसलले चाडपर्वमा मात्र नभई अन्य समयमा समेत सञ्चालन हुनुपर्ने उपभोक्ताको भनाइ छ।
यहाँ सबै नमुनाहरू पनि राखेको छ हैन। उपभोक्ताले चाहिँ हेरेरै किन्न पाउँछ, त्यस्तो त मलाई लाग्दैन, किनभने स्याम्पल नहेरिकन किन्दैनन् हैन। त्यस्तो गुणस्तरीय हेर्न चाहिँ मैले देखिनँ, सबै अगाडि नै डिस्प्ले भइराखेको छ, त्यस्तो चाहिँ देखिँदैन।
म त यहाँ चाहिँ नि अब त्यो हुम्लाको जुम्लाको चाहिँ नि त्यो सिमी अनि मासुको दाल, घिउ, चिनी यी सब लिन आएको होइन। तर चाहिँ यहाँ चिनी पनि छैन भन्यो आज है, अनि मासुको दाल पनि छैन भन्यो है। अन्त सिमी चाहिँ नि लिएँ अनि घिउ चाहिँ नि लिएँ। सुपथ मूल्य त सरकारले गरेको राम्रै कुरो हो। यो चाहिँ बाह्रै महिना बाह्रै काल यस्तो सरकारी निकायबाट चाहिँ भइरहनु पर्यो। यो चाडपर्वमा मात्रै होइन, सधैँभरि भइरहनु पर्छ।
चिनी खोजेको, चिनी भेटिएन। त्यसपछि अरू त लगभग अरू पनि धेरै कुराहरू रहेछ। मैले चाहिँ चिनी स्पेसली चिनी लिन आएको थिएँ, चिनी भेटिएन। त्यसपछि यो तेल लगेँ, फर्चुनको खोजेको फर्चुन रहेछ, अर्को टर्कीको भनेर लिएर गएछु। हेरौँ कस्तो हुन्छ क्वालिटी चाहिँ।
सुपथ मूल्य पसलमा एकपटक आएका उपभोक्ता बारम्बार आउने गरेको र अन्य निजी पसलमा भन्दा यस मूल्य पसलमा सुपथ हुने भएका कारण उपभोक्ताको आकर्षण रहेको पसल सञ्चालकहरू बताउँछन्।
उपलब्ध हुनाले हाम्रो चामल मात्रै हो। त्यस पछाडि हामी कर्णालीको सिमी, कर्णालीको फापर छ। अब चामलमा प्रति केजी हामीले 5 रुपियाँ छुट दिएछ। पुरानो ग्राहक आएर हामीलाई त्यो त तपाईँको त्यो राम्रो थियो। अझ त्यो जस्तै सिमीमा हामीले धेरै कम्प्लिमेन्टहरू पाएको छौँ होइन, सिमीमा, फापरमा, त्यस्तै चामलहरूमा पनि जिरा, बासमती, गोरखनाथ हाम्रो यो बढी जाने चामल।
साल ट्रेडिङबाट चाहिँ नुनमा 2 रुपियाँ, चिनीमा 5 रुपियाँ, साथै चाहिँ तपाईँको अर्को गेडागुडीहरू, दाल मसला, तेल लगायतका सामानहरू चाहिँ तपाईँको बजारभन्दा पनि सस्तो मूल्यमा दिइरहेको छौँ हामी। आइटम त हामीसँग थुप्रो आइटम छ, यहाँ तपाईँको देख्नुभएछ, तपाईँको धेरै आइटमहरू छ हामीसँग। तपाईँको सकेसम्म खाद्यान्नमा चाहिँ धेरै आइटमहरू हामीले चाहिँ बिक्री गरिरहेको छौँ।
सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमा आम उपभोक्ताहरू मूल्य, गुणस्तर र तौलमा ढुक्क हुने कारण पनि धाउने गरेका छन्।
काउन्ट तौल त यो त संस्थागत पसलै जस्तो देखिन्थ्यो, त्यसमा चाहिँ नि रिलायबिलिटी चाहिँ नि त्यस्तोमा चाहिँ नि कम गुण तौलको चाहिँ नहोला, किनभने सबै कुरा प्राइस ट्यागदेखि लिएर सबै तौल त अङ्कितै छ होइन। अब खुद्रा उसमा पनि प्याकिङको व्यवस्था भएको त्यस्तो नहोला।
चाडपर्वको समयमा मात्र सञ्चालनमा आउने यी सुपथ मूल्य पसलहरूमा आम जनताको विश्वास भए पनि यसलाई वर्षैभरि सञ्चालन गर्नुपर्ने उनीहरूले सरकारलाई सुझाव दिएका छन्। कति भित्रदैछ खसी बोका? यस पटकको दशैंमा करिब 4 करोड 67 लाख मूल्य बराबरको खसी बोका र च्याङ्रा ल्याउने तयारी गरिएको छ। त्यसमध्ये करिब 50,000 खसी बोका भारतबाट आयात गर्ने तयारी खाद्य संस्थानले अगाडि बढाएको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष तुलनात्मक रूपले भारतीय खसी आयात हुनेछन्। दशैंका लागि करिब 1 करोड 63 लाख बराबरको खसी बोका मुलुकभित्रै र अन्य जिल्लाबाट राजधानी ल्याउने तयारी भएको खाद्य संस्थानका प्रवक्ता पवन कार्कीले बताए।
विशेष गरेर खसी बोका चाहिँ हामीले लाहानमा 600 वटा, तुलसीपुरमा 200 वटा, नेपालगञ्जमा 150 वटा, वीरगञ्जमा हेटौँडामा 550 वटा खसी बोका किन्ने कार्यक्रम छ। त्यस्तै मुस्ताङमा 1500 वटा च्याङ्रा किन्ने कार्यक्रम रहेको छ। यो हामीले यो कार्यक्रमलाई चाहिँ नि यो सञ्चालन गर्नु भनेर चाहिँ नि हामीले भदौ 13 गते सम्बन्धित कार्यालयहरूलाई हामीले निर्देशन दिइसकेका छौँ।
खाद्य संस्थानले दशैंलाई लक्षित गरी करिब 2500 खसी बोका काठमाडौँ ल्याउने तयारी गरेको छ। दशैंका बेला मासुको मूल्य आकाशिने प्रवृत्तिलाई रोक्न संस्थानले विभिन्न जिल्लाबाट खसी बोका ल्याई सस्तो मूल्यमा बिक्री गर्दै आएको छ। घटस्थापनाको 2 दिन अघिबाट दशैंका लागि खसी बोका र च्याङ्रा बिक्री सुरु गरी त्यसपछि फुलपाती र अष्टमीसम्म बिक्री हुने खाद्य संस्थानले जनाएको छ।
दर्शकवृन्द, दशैं केन्द्रित बजारलाई नियन्त्रित राख्दै सरकारले नियमित अनुगमन गरोस् भन्ने चाहना जनताको छ। तर केही अघिसम्म नियमित र आक्रामक जस्तो देखिएको अनुगमन अहिले फेरि सुस्ताएको छ। यस्तो नहोस् र बजारमा पारदर्शिता होस् भनिरहेका छन् आम उपभोक्ता। सर्वसाधारणको यही आवाज बारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी दशैं बजार स्थिति अनुगमन र सर्वसाधारणको प्रतिक्रिया प्रस्तुत गरिरहेका छौँ। यो प्रसङ्गमा अब प्रस्तुत छ, जब ठूला चाडबाड नजिकिन्छन् तब सर्वसाधारणको भिड लाग्ने बजार वा टिकट वा अन्य क्षेत्रमा पारदर्शी बजार सञ्चालनका लागि वा जनता नठगिउन् भन्नका लागि सरकारले चाल्नुपर्ने कदम प्रभावकारी किन भइरहेको छैन? अब यो
बजारमा सरकारी उपस्थिति जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा हुन सकिरहेको छैन। पछिल्लो पटक अनुगमन कर्मकाण्डी र नाम मात्रको हुन थालेको प्रति स्वयं अनुगमनमा हिँड्नेहरू नै आश्चर्यमा पर्न थालेका छन्। दशैं, तिहार, छठ जस्ता चाडपर्वहरूमा बजारलाई व्यवस्थित गर्नका लागि बसको टिकटदेखि खाद्यान्न, माछा मासु, फलफुल, तरकारीमा मात्र होइन, हरेक क्षेत्रमा अनुगमनको खाँचो देखिएको छ र देखाउनका लागि विभागले अनुगमन गरिरहेको जस्तो देखिन्छ पनि, तर व्यवहारमा आम नागरिकले अनुगमनको प्रभाव भएको महसुस गर्न सकिरहेका छैनन्। बजार अनुगमनको परम्परागत शैली तथा बिना योजना बजार अनुगमन गरिँदा नतिजा निस्कन नसकेको भन्दै उपभोक्ता कर्मीहरूले सरकारको कार्यशैली सच्चिनु पर्ने बताइरहेका छन्। बजार अनुगमनको शैलीलाई सुधार गरिनुपर्छ। परम्परागत रूपले अनुगमन गर्दा कालो बजारी गर्नेहरूले छुट पाइरहेका छन्। अनुगमनलाई भत्ता पचाउने र बजेट सिद्ध्याउने प्रवृत्तिबाट माथि उठेर बजारलाई व्यवस्थित गर्नका लागि गरिनुपर्ने यति बेलाको खाँचो हो। दशैं, तिहार, छठ जस्ता चाडपर्वमा देखिने अराजक प्रवृत्तिलाई हटाउनका लागि बजार अनुगमनलाई उत्तिकै तीव्रताका साथ अगाडि बढाउन जरुरी देखिएको छ।
दर्शकवृन्द, मुट्ठीभर व्यापारीहरूका लागि दशैं कमाउने ठूलो मौकाको रूपमा रहन्छ अनि सारा जनताका लागि ठगिने बाध्यताको। यस्तो हुँदै आएको दशैं बजारलाई सरकारले नियमित नियमन गरी उपभोक्तालाई ठगिनबाट जोगाउने कोसिस खास रूपमा गरोस् भन्ने चाहना जनताको छ र हामीले यही विषय प्रस्तुत गरेका हौँ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।